के भन्नु जान्दैछु साथीहरू भने युट्युबमा छ नि तपाईँहरू काम गरिरहेको छ भने भिडियो सधैँ हाल्नु होला है। किनभने आज भ्युज आएन भोलि भ्युज आएन भनेर चाहिँ नगर्नु होला। किनभनेदेखि मेरो पनि अहिले भ्युज आएको छैन लेन्स, मेरो लगभग मेरो च्यानल त 2 वर्ष जति भयो, तर अलिकति स्लो नै भएको जस्तो लाग्यो मलाई चाहिँ। त्यही पनि म चाहिँ भिडियो हालिरहेको छैन। पहिला मेरो च्यानल 28,000, 30,000, 35,000, 25,000, 8,000, 10,000, 4,000, 800, 2,000 भ्युज आउँथ्यो। अहिले कति आइरहेछ भनेदेखि 600, कहिलेकाहीँ त्यो पनि आउँदैन, 2, 3, 12, 15 आइरहेको छ, ठिक छ नि। त्यही पनि म किन कि म चाहिँ एउटा युट्युबर हो, मलाई थाहा छ कि भिडियो सधैँ हाल्नुपर्छ भनेर भिडियो हाल्नुपर्छ है। तपाईँहरू चाहिँ बिचमा नछोड्नु होला कि अब चाहिँ मेरो त युट्युबमा चाहिँ भ्युज आएन, अब के काम गर्ने भनेर तपाईँले बिचमा चाहिँ भिडियो हाल्नु भएन भने चाहिँ तपाईँहरूको चाहिँ मोनिटाइज चाहिँ बन्द हुन्छ, युट्युबले बन्द गर्छ। तपाईँले चाहिँ 2, 1, 10, 12 दिनसम्म, 15-20 दिनसम्म भिडियो हालेन भने तपाईँको युट्युब च्यानल चाहिँ बन्द हुनु समान हुन्छ। झन् एक महिनासम्म हाल्यो भने तपाईँको मोनिटाइज चाहिँ भएको नि बन्द हुन्छ र तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भ्युज आए पनि नआए पनि सधैँ भिडियो बनाएर हाल्नु होला होइन। तपाईँले सधैँ भिडियो बनाएर हाल्नु होला, एक दिन 100% सक्सेसफुल हुन्छ। एक दिन भने मतलब चाहिँ तपाईँको भनौँ न 6 महिनासम्म भ्युज आएन भने अर्को 6 महिना हाल्नु, एक वर्ष हाल्नु, आउँछ, मजाले आउँछ, टेन्सन नलिनु। मेरो पहिला पनि त्यस्तै भएको थियो, फेरि आएको थिएन, फेरि आएको थियो, फेरि पनि कहिले तल माथि भइरहेको छ। युट्युबको रिदम यस्तो, कहिले धेरै भ्युज आउँछ कहिले आउँदैन। अहिले चुनावको माहौल छ, म त्यही चुनावकै भिडियो बनाएर हाल्छु। अब कति कतिको लाखौँ लाखौँ सब्सक्राइब भएको च्यानलमा त 5,000 10,000 भिडियो आउँछ भनेदेखि मेरोमा त अब धन्दा आइरहेको छ, त्यति भए नि भन्नु न होइन। त्यस कारण अरूलाई हेरेर चित्त बुझाउनु सिक्नु होला क्या साथीहरू, बुझ्नुभयो? अरूलाई हेरेर चित्त बुझाउनु सिक्नु होला आफ्नो भिडियोमा भन्नु चाहन्छु। र भिडियो सधैँ राख्नु होला तपाईँहरू, बिहानै एउटा बेलुका एउटा भिडियो राख्नु होला। किनभनेदेखि तपाईँ जे काम गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु पर्छ। तपाईँले पछि चाहिँ युट्युबबाट राम्रो अर्निङ हुन्छ। अब तपाईँको तातो खाउ जली मरो भने चाहिँ हुँदैन होइन, सबर गर्नुपर्छ। जे पनि एउटा सबर चाहिन्छ मान्छेलाई, सबर बिना केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि ए पहिला यति पैसा आइरहेको थियो होइन, अल्छी लाग्छ भ्युज नआयो नि मान्छेलाई। मलाई पनि पहिला पहिला अल्छी लाग्छ, अहिले पनि अल्छी लागिरहेको छ। तपाईँलाई हाल्नुपर्छ क्या, म भन्छु तपाईँलाई अल्छी लाग्छ, भ्युज आउँदैन, के गर्ने, यत्रो युट्युबमा मिहिनेत गरेको छ, जहाँ अब 10-15 भ्युज आउँछ, यत्रो 5,500 सब्सक्राइब छ, ए भिडियो सिडियो राख्दैन भनेर सोच्यो भने झनै तपाईँको त्यो मोनिटाइज पनि रोक्छ, झन् डाउन डाउन हुन्छ। तर भिडियो राख्नु होला सधैँ, के सधैँ भिडियो राख्नु होला, भिडियो नमेट्नु होला। मैले भिडियो मेटाएको थियो र मेरो भ्युज कम आउनु थाल्यो। मैले चाहिँ 100वटा जति भिडियो मेटाएको थिएँ, 70-80 आउँथ्यो, त्यो पनि मैले मेटिदिएँ क्या। तर मेट्नु नहुने रहेछ, मैले गल्ती गरेँ, मैले गल्तीबाट केही सिकेँ के, गल्ती गर्छ र गल्तीबाट मान्छेले सिक्छ त होइन। मैले 70-80वटा जति लगभग लगभग भिडियो मेट्यो होला, 70-80 भ्युज आएको थियो होइन सबै भिडियोमा, अनि मैले मेटेँ कि 70-80 भ्युज के राख्ने होइन। अब मेरो अब 5,000 10,000 पहिला भ्युज आउँथ्यो। अनि त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु तपाईँहरूलाई भनेदेखि चाहिँ तपाईँहरूले भिडियो नमेट्नु होला, भिडियो।